विशेष गरेर 2-4 महिना पहिलेदेखि भारतीय जनता पार्टी सिक्किम च्याप्टर र भाजपा हाम्रो राष्ट्रिय नेताहरूको तर्फबाट एउटा पहल भइरहेको थियो कि सिक्किममा एउटा मजबुत विपक्षी गठबन्धन बनोस् र यो मजबुत विपक्षी गठबन्धनले सिक्किमे जनताको इच्छा र आकाङ्क्षा अनुरूप यसपालि एउटा जुन यो 25 वर्षको जुन अराजकता छ, यो अराजकतालाई तोडेर, यो एनआरकीलाई तोडेर एउटा राम्रो एउटा सरकार बनोस् जसमा विकास प्रमुख एजेन्डामा होस्, भ्रष्टाचार मुक्त होस् र यी विविध एजेन्डाहरूलाई लिएर हामी एउटा विपक्षी गठबन्धन बनाउन चाहन्थ्यौँ। र यो गठबन्धनको जुन सिलसिला थियो, यो सिलसिला धेरै अगाडिदेखि चलिरहेको थियो र हामी सिक्किमका विभिन्न राजनीतिक पार्टीहरू र त्यसमा प्रमुख राजनीतिक पार्टी विपक्षी पार्टी एसकेएम पार्टीसँग हाम्रो वार्ता भइरहेको थियो। र गत 11 तारिकको दिन, 11 होइन 2 दिन अगाडि 9-10 तारिकको दिन हामी दिल्लीमा थियौँ र एसकेएम पार्टीका प्रमुख श्री पीएस गोले साहब र उहाँको प्रतिनिधि टोली दिल्लीमा गएर यो गठबन्धनको बारेमा लगभग सहमति भएको थियो र हाम्रो सिट सेयरिङमा कुरा पुगिसकेको र सिट सेयरिङमा कुरा पुगेर चाहिँ एसकेएम पार्टीले 7 सिटसम्म छोड्नु सक्ने र भाजपाले 9 सिट माग्ने कुराहरू भइरहेको थियो। र अचानक सिलगढीबाट आएर यसरी हामीले जुन अर्को एउटा डेभलपमेन्ट भयो, त्यो चाहिँ फेरि हामीले एसकेएम पार्टीले प्रेस कन्फरेन्स गरेर यो गठबन्धन हुने र सिक्किमे जनताकै हितमा हामीले गठबन्धन गऱ्यौँ भनेर उहाँहरूले भन्नुभयो र हामीलाई पनि खुसी लाग्यो यसपालि सिक्किमे जनताले राहत पाउने रहेछ भनेर। फेरि अचानक हाम्रो एउटा बैठक भयो सिलगढीमा, त्यहाँ गोले साहबले भन्नुभयो हामीले 5 सिट मात्रै दिने भाजपालाई। अब त्यसमा चर्चा हुँदा हुँदै अचानक उहाँहरू अन्डरग्राउन्ड हुनुभयो, गायब हुनुभयो र कुनै संवादै नगरिकन एकैचोटि उहाँहरूले फेरि अर्को प्रेस कन्फरेन्स गरेर चाहिँ उहाँहरूले प्रेसलाई एड्रेस गरेर गठबन्धन तोडेको जुन खबर दिनुभयो। यो गठबन्धन तोड्दाखेरि हामीलाई लाग्छ उहाँहरूले कसैको दबावमा आएर यो गठबन्धन तोडेको हुनसक्छ र यो सिक्किमे जनतालाई एउटा ठुलो धोका भएको, सिक्किमे जनताको भावनालाई एउटा ठुलो धोका भएको हामी महसुस गर्छौँ। किनभने जनताको आकाङ्क्षा थियो यसपालि यो विपक्षी पार्टीहरू मिलेर आउनुपर्छ भन्ने कुरा थियो र अब यो हुन नसक्दाखेरि हुनसक्छ जनतामा एउटा जुन एउटा नेगेटिभ मेसेज गएको जस्तो हामीलाई लागिराखेको छ र यसरी हुनसक्छ उहाँहरूले अब पार्टी नै बन्धक बनाएर यो कसैको एजेन्डामा आएर हो, कसरी हो यो उहाँहरूले यो गठबन्धनलाई तोड्ने उहाँहरूले जुन ऐलान गर्नुभयो, यो मैले अघि भने यो जनतालाई ठुलो धोका जस्तो हामीलाई लाग्छ। र दिल्लीमा यसरी गएर गठबन्धनको कुराहरू उहाँहरूले गर्नुभयो, उहाँहरूको एउटा शीर्ष टोली गएको थियो र त्यत्रो ठुलो टोली जहाँको उहाँहरूको एउटा डिसिजन मेकिङ बडी नै गएर दिल्लीमा गएर यसरी अब गठबन्धन गर्ने कुराहरू उहाँहरूले जुन गर्नुभयो र यसरी बातचितको दौरान फेरि उहाँहरू अचानक अन्डरग्राउन्ड भएर यसरी प्रेसमा मात्रै उहाँहरूले बताउँदाखेरि मलाई लाग्छ एसकेएम पार्टीको विश्वसनीयतामाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छ र उहाँहरूले जुन तपाईँको भाजपाको हाई कमान्डसँग जुन 8वटा बुँदाहरूमाथि जुन कुरा राख्नु भएको थियो कि एसकेएम र बीजेपीको एलायन्स भएको खण्डमा यो यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरामा त्यसमा हाम्रो पार्टी हाइकमान्डबाट सहमति र यो समर्थन भइसकेको हो, सहमति दिनुभएको र सहमति दिँदा दिँदै पनि फेरि उहाँहरूले आएर फेरि यो 8वटा बुँदे माग मानेन भनेर भन्नु यो बेबुनियाद हो। किनभने टेबलमा हामीले यो पेपर राखेर यो एउटा एउटा बुँदा हामीले चर्चै नगरिकन उहाँहरूले गठबन्धनबाट ब्याक हुनुभएपछि यो आरोप जुन लगाउनु भयो यो बेबुनियाद हो। किनभने भाजपाको पनि यो जो उहाँहरूले राखेको मुद्दाहरू हाम्रो पनि मुद्दा हो। किनभने हामी सिक्किमे जनता र सिक्किमको हक र अधिकारमा एक इन्च पनि हामी पछि सर्न चाहँदैनौँ। भारतीय जनता पार्टी र सिक्किम र सिक्किमे जनताको आस्था, विश्वास, मान सम्मानभन्दा ठुलो हामीलाई अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन 8 बुँदे मागको कुरा राख्नु भएको छ त्यो बेबुनियाद हो, मतलब जुन भाजपाले मानेन भन्ने कुरा बुनियाद हो र यो टेबलमै आइपुगेन गठबन्धनको कुरा, हामीले चर्चामै ल्याउन नसकिकन उहाँहरूले यो गरेपछि यो आरोप नलगाउनु पर्ने उहाँहरूले यो एउटा गलत भयो। र अर्को कुरा चाहिँ भारतीय जनता पार्टीले देशभरि नै तपाईँको विभिन्न राजनीतिक पार्टीहरूसँग एलायन्स गरिराखेको र हामीलाई एलायन्सको बारेमा लामो अनुभव भएकोले गर्दाखेरि हामी सिक्किममा पनि सबका साथ सबका विकासको नारामा हामी सिक्किममा अगाडि काम बढाउन चाहन्थ्यौँ। विभिन्न राजनीतिक पार्टीहरूलाई हामी लिएर काम गराउन चाहन्थ्यौँ र यसमा यसरी गठबन्धन उहाँहरूले तोड्नुभयो र हामी पनि आफ्नै बुतामा अब यो आउने 2019 को चुनावमा हामी लड्ने ऐलान गर्न चाहन्छौँ।